दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो स्थिति के कसरी चलेको छ, आज दुर्गाको कार्यक्रम के भइरहेको छ त, क्यान्सल गरेको छ तर कसरी क्यान्सल गर्यो भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले प्राप्त गरेका छौँ। यसैगरी एनपीएल को धज्जीमा के भइरहेको छ, सुदूरपश्चिम रोयल्सले कस्तो खालको ब्याटिङ गरिरहेको छ त, र विपक्षी भनिएका माओवादी काङ्ग्रेस एमालेहरूले के कस्तो प्रतिक्रिया जनाएका छन्, यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। चुनावमा जाने काङ्ग्रेसको निर्णय अब के गर्ला एमाले? अशोक र राजेन्द्र बीच हुने भनिएको एकता कता हरायो? दुर्गा प्रसाई नेतृत्वको समूहसँग सरकारले गर्यो वार्ता, 27 बुँदे माग छलफल। निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्छ देव गुरुङको भनाई। दुर्गा प्रसाई समूहले गर्यो आन्दोलन फिर्ता, सरकारसँग सहमति। एनपीएल विराटनगरको लगातार दोस्रो जित, काठमाडौँ पराजित। रंगशालाको ऋणले तनावमा धुर्मुस, भुक्तान खोज्दै भुक्तान कसरी जुटाउने भनेर भरतपुर महानगरपालिका लागिरहेको छ। बाराका प्रहरी प्रमुख तामाङ हेडक्वार्टरमा कसरी तानिए? सुदन गुरुङले सिमरा स्थित आफ्नो घरमा गएर धाक धम्की र ज्यान मार्ने उद्योग दिएको भन्दै किसान श्रेष्ठले लगाए आरोप। बाराको एसपी तामाङलाई किन हटाइयो भन्दै ओलीको आपत्ति। एमालेमाथि व्यङ्ग्य गर्दै भिडियो बनाएका टिकटकर खड्कामाथि एमाले कार्यकर्ताद्वारा आक्रमण। काङ्ग्रेस केन्द्रीय समिति बैठक अब मङ्सिर 11 गते बस्ने भएको छ। जेनजी आन्दोलनबाट अमेरिकाबाट सञ्चालित भएको मोहन विक्रमको खुलासा। प्रतिनिधि सभा निर्वाचन अघि महाधिवेशन हुनुपर्ने गगन थापाको अडान। सुशीला कार्की र केपी ओलीले मुलुकलाई अस्थिरतातिरको भुमरीमा धकेलेको सबैको आरोप। काङ्ग्रेसले भन्यो फागुन 21 को निर्वाचनमा सबै दलहरूले भाग लिनु पर्दछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, दुर्गा प्रसाईले किन ल्याए त, के भइरहेको छ त दुर्गा प्रसाईको आन्दोलन समूह। आज दुर्गा प्रसाईले आजदेखि नेपाल बन्द गर्ने, सबै अब के के हुन्छ बवन्डर, सबैले ग्यास चुल्हा खानेपानी समेत जम्मा गरेर राख्नु भनेका दुर्गा प्रसाईले यति बेला किन ल्याए त फिर्ता? आउनुहोस् यसबारे केही चर्चा गरौँ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानले भोलि गर्ने भनिएको आन्दोलनको कार्यक्रम फिर्ता लिएको छ र आजैबाट नेतृत्व गर्ने, भोलि जनसभा गर्ने भनिएको नेतृत्व फिर्ता लिएको छ। बालुवाटारमा सरकारसँग भएको वार्तामा सो समूहले वार्ता फिर्ता लिएको हो। वार्ताका लागि उक्त समूहका सदस्य शनिबार साँझ बालुवाटार पुगेका थिए। वार्तामा सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्री सल्लाहकार जयभद्र खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायतका थिए भने सो क्रममा भोलिदेखि गर्ने भनेको कार्यक्रम फिर्ता लिएको भन्दै शनिबार राति नै उनीहरूले बताएका थिए। समझदारी भएको प्रधानमन्त्रीको कार्यालयले पनि जनाएको छ। वार्ता महाअभियानको उठाएको 27 बुँदे मागहरूमा सन्दर्भमा विस्तृत छलफल भएको जनाइएको छ। छलफलको क्रममा वार्तामा शान्ति, सुरक्षा र व्यवस्थाको ध्यान राखी नागरिक बचाउ अभियानले उठाएका मुद्दाहरूको समाधानका लागि सरकारले निरन्तर छलफल र वार्ता सहजीकरण गर्दै जाने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। महाअभियोगले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द, अनिश्चितकालीन आम हडताल लगायतका कार्यहरूमा घोषणा गरेको थियो। वार्तामा महाअभियानका तर्फबाट सचिव प्रेम लिम्बू नेतृत्वको टोली सहभागिता थियो। साथमा अधिवक्ताहरू विनोद मणि भट्टराई र लम नेउपाने पनि साथमा थिए। दुर्गा प्रसाईले भने जिल्ला प्रहरी कार्यालय काठमाडौँ हिरासतमा छन्। अहिलेसम्म दुर्गा प्रसाईको अवस्था के छ त्यस्तै रहेको छ। उनी रिहा हुन्छन् कि हुन्नन्, उनलाई किन प्रतिशोध साधियो भन्ने विषयमा पनि निकै टीका टिप्पणी हुन थालेको छ। नम्बर 5, प्रधानमन्त्री माथि गम्भीर आरोप। दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेटको विषय प्रधानमन्त्रीले तत्काल जनतालाई स्पष्टीकरण दिनुपर्ने। नम्बर 6, जेनजी अभियन्ताको आलोचना। जेनजीले भन्ने शब्द कृत्रिम र युवाहरूलाई दिमाग बिग्रन लगाएको भन्ने तर्क युवाहरूलाई यसको नाममा प्रयोग गरिएको भदौ 23 को आन्दोलन षड्यन्त्रपूर्वक भएको दावी। नम्बर 6, सुरक्षा र सुशासनको अभाव। सरकारले जनतालाई सुरक्षा दिन नसकेको, वीरगञ्जमा लुटपाट र आगजनी हुँदा रमिते बनेको तर बाह्रमा एमालेका युवाहरूको आक्रमणमा प्रहरी दमन गरेको आरोप। नम्बर 7, एमालेको शक्ति र संकल्प। नेकपा एमाले देशको सबैभन्दा लोकप्रिय र देशभक्त पार्टी भएको दावी गर्दै कसैको धम्की र घेराबन्दीबाट नडराउने घोषणा। एमालेलाई जिस्काउने वा उत्तेजना बनाउने काम नगर्नुहोला चेतावनी।
मिडिया यस्तै नम्बर 8 रहेको छ मिडिया र स्वतन्त्रता। वर्तमान सरकारले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको र मिडियालाई धम्क्याउने काम गरेको आरोप। नम्बर 9 राजीनामा माग। वर्तमान सरकार असंवैधानिक र असफल भएको भन्दै प्रधानमन्त्रीलाई तत्काल परित्याग गर्न अर्थात् राजीनामा दिन सुझाव। नम्बर 9 रहेको छ अन्य दललाई आग्रह। अन्य दल र राजनीतिक दलहरूलाई पनि भ्रममा नपर्न लोकतन्त्रको पक्षमा उभिन आग्रह। बिना सूचना सुदन गुरुङ पूर्व मन्त्री श्रेष्ठको निवासमा। पूर्व सूचना बिनै जेनजीका अगुवा सुदन गुरुङको नेतृत्व टोली पूर्व मन्त्री तथा बारा क्षेत्र नम्बर 4 का निर्वाचित संघीय सांसद किसान श्रेष्ठको औसाह स्थित निजी निवासमा प्रवेश गरेको छ। पूर्व मन्त्री श्रेष्ठले घरमा कोही नभएको मौका छोपी गुरुङको टोली कर्मचारी र सहयोगीलाई धम्की दिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। पार्टीको कामले र पार्टीको सिलसिलामा काठमाडौँ गएको मौका छोपी कथित जेनजी तथा भनिएका सुदन गुरुङ आफ्नो निजी निवासमा प्रवेश गरी काम गर्ने कर्मचारी र सहयोगीलाई धम्काएको पूर्व मन्त्री श्रेष्ठले बताएका छन्। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काम गर्ने कर्मचारीलाई किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन्छ हुन सक्छ भनेर धम्की दिएको घटनाप्रति घोर भर्सना गर्दछु। उनले जेनजीको नाममा भइरहेको आतंक रोक्न सुशान्तिको प्रयावृत्ति गर्न सरकारलाई माग गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्व मन्त्री श्रेष्ठको घर र 4वटा सवारी साधन तोडफोड र आगजनी भएको थियो। कर्मचारी र इन्जिनियरको दावी। जेनजी आन्दोलनका क्रममा आगजनी भएको घरमा पुनर्निर्माण खटिएका इन्जिनियर र चिरञ्जीवी झाले गुरुङको नेतृत्वमा आएको टोलीले आफूहरूलाई धम्की दिएको दावी गरेका छन्। इन्जिनियर झाले गुरुङको उद्धत गर्दै तपाई किसान श्रेष्ठलाई सम्झाइदिनुहोस्, सिमराका जेनजीहरूलाई कसैले हातपात गर्यो भने घरमै मात्र होइन मान्छेलाई आगो लगाउन सक्छ। साथै उनले किसान श्रेष्ठको प्लाइटिङमा के के गर्नुपर्छ हामीलाई थाहा छ भन्दै धम्की शैलीमा भनेर फर्किएको र गुरुङले धम्क्याउँदा सबैलाई क्यामेरा बन्द गर्न भनेको समेत बताएका छन्। श्रेष्ठको निवासमा लामो समयदेखि सहयोगीका रूपमा काम गर्दै आएका मीरा श्रेष्ठले आकस्मिक रूपमा आएको अपरिचित समूहले धम्क्याएर गएको बताएका छन्। उनले भदौ 24 मा घर मात्रै जल्यो, अब किसान श्रेष्ठलाई जलाउँछौ भन्नुभयो, अब हामी पनि कति बेला के हुन्छ भनेर डरले त्यहाँ बस्न नसक्ने अवस्था रहेको ती व्यक्तिहरू बताउने गरेका छन्। कानुनी अथवा व्यावसायिक रूपमा व्यक्तिको निजी सम्पत्तिको अनुगमन गर्नु पूर्व सम्बन्धित घरधनी वा स्थानीय प्रशासनलाई जानकारी गराउनु पर्ने वा अनुपस्थित गराउनु पर्ने हुन्छ, अर्थात् उसँग सल्लाह परामर्श लिनुपर्ने हुन्छ। तर गुरुङले बिना सूचना स्थानीय प्रशासनलाई समेत जानकारी नदिई पूर्व गृहमन्त्री अर्थात् पूर्व मन्त्रीको घर उनको व्यावसायिक क्षेत्रको अनुगमन गरेको आरोप लागेको छ। पूर्व मन्त्री श्रेष्ठका स्वकीय किसान शाह कानुनले बिना जानकारी कसैको घर र निजी सम्पत्तिमा आउन गलत भएको बताएका छन्। उनले उहाँ प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय, जाँचबुझ आयोग, स्थानीय प्रशासन कहाँ कुन निकायबाट खटिएको हो र कसरी आउनुभयो हामीलाई जानकारी छैन भन्दै घरमा कोही नभएको बेला गुण्डागिर्दी शैलीमा यसरी आउन मिल्छ भन्दै प्रश्न गरेका छन्। यता जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपनिरीक्षक सन्तोष तामाङले जेनजी अगुवा गुरुङ बिना जानकारी पूर्व मन्त्री श्रेष्ठको निजी निवास जानु गलत भएको टिप्पणी गरेको छ। उनले जेनजीहरू पूर्व मन्त्रीको घरमा जाँदैछन् भनेर स्थानीय प्रशासनलाई जानकारी नभएको बताएका छन्। यसरी बिना जानकारी कसैको घरमा छिर्नु गुण्डागिर्दी शैली भएको यति बेला सबैले आलोचना गरेका छन्। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार श्रेष्ठले पनि जेनजी सुदन गुरुङ पूर्व मन्त्रीको निवासमा गएको विषयमा कुनै औपचारिक जानकारी नभएको बताएका छन्। निर्वाचनमा भाग लिने कांग्रेसको औपचारिक निर्णय भएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको छ। शनिबार बसेको पार्टी केन्द्रीय कार्यालय समिति बैठकले निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको हो। 2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइरहेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजी प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजहरूलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने दृढता विश्वास रहेको कांग्रेसको भनाइ छ। कांग्रेसले निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य रहेको बताएको छ। तर हाल हजारौं कैदी बन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार बाहिर हुनु, राजनीतिक दलहरूले विधार्थ रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थितिहरू अत्यन्त गम्भीर रहेको पनि कांग्रेसले निष्कर्षमा निकालेको छ। तत्कालीन शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भय मुक्त वातावरण सुनिश्चित गर्न नेपाली कांग्रेसले सरकारसँग जोरदार माग गर्दछ। युवा नै नयाँ नेपालको नेतृत्व हुन्, पार्टीले जिम्मेवारी दिन्छ, संयोजक दाहालको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले युवा नै नयाँ नेपालको नेतृत्व भएको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा शनिबार आयोजित एक जेन्जीसँग नेपाल कार्यक्रममा उनले युवाहरूलाई वैचारिक, राजनैतिक र संगठनात्मक रूपमा नयाँ नेपालको नेता बनाउनु पर्नेमा पार्टीभित्र घनीभूत छलफल भइरहेको बताएका छन्। मैले नयाँ पुस्ताहरूमा नवीन सपना देखिरहेको छु। अब युवाहरूलाई उत्तरदायित्व गराउने गरी जिम्मेवारी सुम्पिने सपना देखेको छु। युवाहरूलाई नयाँ नेपालको नेतृत्वको रूपमा तयार गर्नुपर्छ र त्यस विषयमा पार्टीले भूमिगत खेलिरहेको छ, दाहाल संयोगले बताएका छन्। उनले पार्टी कमिटी र निर्वाचनमा धेरैभन्दा धेरै युवाहरू प्राथमिकता देखिनेछ। नयाँ पुस्ताको युवालाई बढीभन्दा बढी जिम्मेवार सुम्पने वातावरण बनाउन हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको दायित्व हो। अब हामी छिटै त्यो निर्माण गर्न सक्छौँ, दाहालको भनाइ छ। संयोजक दाहालले मुलुकबाट भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न जेनजी युवाले लिएको पहलको संसारभरका नेपालीमा नयाँ चेतना पैदा भएको बताएका छन्। उनले जेनजी आन्दोलनले सबैलाई आत्मआलोचना गर्ने ठाउँमा पुर्याएको पनि धारणा राखेका छन्। आफ्नो पार्टीले लामो समयदेखि हामीले उठाउँदै आएका सुधारका विषय र जेनजीले राखेका माग समान रहेको भन्दै संयोजक दाहालले विगतमा भएको गल्ती कमजोरी स्वीकार गर्ने र युवाहरू।